घाउले साँचो न्याय पाउँदैन भनेर हामी जेनजीहरू एकदम शान्तिपूर्वक स्वतन्त्र रूपमा हामी युनाइटेड हुनको लागि हामी क्याम्पेन गरेर त्यहाँनिर न कुनै हामीसँग हात हतियार थियो, न कुनै होलदङ्गा गरेका थियौँ, न नाराबाजी लगाएर, न सरकारको विरुद्धमा बोलेका थियौँ। हामी जस्ट एउटै कुरा भनिरहेका थियौँ, युनाइटेड हुनुपर्छ भनेर। तर आज हेर्नुहोस्, हाम्रो साथीहरूलाई हजुरले देख्नु भएको होला, हाम्रो साथीहरूलाई लछार पछार गर्दै पुलिसहरूले लगेको छ। हाम्रो छोरी चेलीहरूलाई त एटलिस्ट पुलिसहरूले अलिकति पुरुषहरूले नगर्नुपर्छ। यदि त्यस्तै ठुलो झै झगडा भएको त्यो अलग कुरो, तर त्यहाँनिर बसिरहेको छोरी चेलीहरू लछार पछार गर्दै के यही हो अधिकार? यसरी लानु पाउँछ? हाम्रो छोरी चेलीहरूलाई त्यसरी लानु पाउँछ? हामी जेनजीहरूले हामी सबजनाको लागि आवाज उठाएको, सरकारको विरुद्धमा बोलेको थियो र हामी सरकारलाई भन्दै थियौँ, बाउआमा भएको सरकार हाम्रो, उहाँहरूले हाम्रो लागि भनेको सरकार भएपछि हामी छोराछोरी एक हुँदै गर्दा सहयोग गर्नुपर्छ कि उहाँहरूलाई बाँड्नुपर्छ? छोराछोरीहरू एक हुँदै गर्दा युनाइटेड हुनुपर्छ भनेर आफ्नो घर छोडेर युनिफिकेसनको लागि आउँदै गर्दा त्यसरी लाँदाखेरि ओह हामी मान्दिनौँ। के यो जेनजीकै सरकार हो? आज बडो चुनौती उठेको छ, यो जेनजीकै सरकार हो। जेनजीबाट, जेनजीको रगतबाट, जेनजीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेनजीहरूको आवाजहरू यसरी दबाउन पाउँछ? सरकारी तौरबाट पाउँछ? हाम्रो साथीहरू, कैयौँ साथीहरू जिल्लाबाट, घरबाट, अनेक अनेक ठाउँबाट आउँदै थिए, बाटोमा छ अहिले पनि युनिफिकेसनको लागि। यहाँ होलदङ्गा गर्न आएको हो र हामी युनिफिकेशन हुनुपर्छ, राष्ट्रको आवाज उठाउनको लागि युनाइटेड हुनुपर्छ भनेर आएको हामी। अनि त्यसको लागि चाहिँ हामीले यस्तो परिणाम भोग्नुपर्ने? हामी साँच्चैको यस्तै लागि हो? हामी जेनजीहरू आन्दोलन गर्दै गर्दा हामी युनिफिकेसन हुनुपर्छ भन्नु नि नपाउनु। त्यही भएर अब हुँदैन यसरी, सरकारले हाम्रो साथीहरूलाई छोड्नु पर्यो। अनि त्यति मात्रै होइन, हामीले प्रधानमन्त्रीज्यूलाई हिजो मात्रै पनि अपिल पेश गरेका थियौँ, हामीलाई युनिफिकेसन हुन हेल्प गर्नुहोस् है भनेर। छुटाउनु फुटाउनु होइन, झुन्डा झुन्डा बनाउनु होइन, तर युनिफाइड गर्नुहोस् है भनेर हामीले अपिल गरेका थियौँ। तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने? त्यही भएर हुँदैन, जे जे गर्नुपर्छ हाम्रो मागहरू छिटो पुरा हुनुपर्छ। यदि होइन भने युनिफाइड गर्नको लागि सरकारले केही गर्दैन अनि हाम्रो साथीहरूले यसरी दमन गरिन्छ, हामी जनताहरूको आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ। अझ कहाँ कहाँ जानुपर्छ गर्ने हो। त्यही भएर आज हामी यही गर्दैछौँ, हाम्रो युनिफिकेसन क्याम्पेन जबसम्म पुरा हुँदैन जे जे गर्नुपर्छ लाग्ने हो। त्यही भएर यति भन्दै सबजना जो जो हुनुहुन्छ आफ्नो सब कुराहरूलाई छोडेर युनिफाइड हुनुपर्छ देशको लागि भनेर। किनभने युनिफिकेसन किन? आज हाम्रो शहीदहरू, हजुर हाम्रो छोराछोरीहरू मरेको होइन त्यहाँनिर, कसको अलग्गै मरेको हो यहाँनिर? चाहे जोसुकैको छोराछोरी मरोस्, जोसुकैको छोराछोरी घाइते होस्, तर हाम्रै त हो नि नेपाली भएको नाताले। त्यही भएर हाम्रो घाइते सरहरू पनि, हाम्रो शहीद परिवारहरू पनि अझै आउँदै हुनुहुन्थ्यो, युनिफिकेसनको लागि आउँदै हुनुहुन्थ्यो। हुँदैन यसरी, अब युनिफिकेसन जसरी हुन्छ हुनैपर्छ। हस्, धन्यवाद। हामीलाई प्रशासनको आवाज नसुनेको भन्दा पनि युनिफिकेसन हुनुपर्छ भन्दै गर्दा हामीलाई त्यहाँनिर युनिफिकेसन हुनलाई पनि अधिकार नदिनु पर्ने, त्यो हुँदैन नि त। युनिफिकेसन हुनको लागि हो, यहाँनिर कुनै होलदङ्गा गर्नको लागि होइन नि त। त्यही भएर त्यो कुरामा पनि दिनुपर्छ। त्यही भएर हामी त जम्मै भेला त्यहाँनिर न हामीले होलदङ्गा गरेको थियौँ, युनिफिकेसन ओन्ली वान थिङ, भेला हौँ है, एकजुट हौँ भन्नको लागि पनि सरकारले नदिनुपर्ने, दमन गर्नुपर्ने, हामीलाई चाहिँ युनिफाइड हुनलाई पनि नदिनुपर्ने।
अरू पार्टीहरूलाई पनि त प्रोटेस्ट गर्नु दिएको छैन नि अहिले त।
हामी पार्टीबाट आएका होइनौँ, हामी कुनै नि पार्टीबाट आएका होइनौँ नि त। हामी त स्वतःस्फूर्त, हामी नेपाली नागरिक हो, जेनजीहरू हो, स्वतःस्फूर्त आएको हो। न त्यो हाम्रो न सरकारलाई न केही थियो, न केही थियो, न हामीले कसैलाई दबाब दिएका थियौँ, थिएनौँ नि त। युनाइटेड हुनुपर्छ, जस्ट एउटा आवाज थियो, युनाइटेड हुनुपर्छ, एकजुट हौ है भनेका थियौँ।
तपाईँहरू यत्रो 2 महिना चाहिँ कहाँ हराउनु भयो त?
अब हजुर 2 महिना कहाँ हराउनु भयो भन्नुहुन्छ?
यतिखेर आएर तपाईँहरू बोल्नुहुन्छ, 2 महिना चाहिँ कहाँ हराउनु त तपाईँहरू?
अनि अहिलेसम्म यहाँनिर जतिजना आइरहनु भएको छ त्यहाँसम्म हामीले प्रयास गर्दै गर्दा यति भइरहेका छौँ, आउँदै हुनुहुन्छ युनाइटेड हुनको लागि। तर आजसम्म यहाँ आउँदै गर्दा हामीले मात्र होइन, तर हाम्रो बाबा आमाको गभर्मेन्टको नि त यो एउटा जिम्मेवारी हो नि त, होइन र?
छोराछोरीले एक ठाउँ, छोराछोरी झुन्ड झुन्ड भएर लड्दैछ भने देशलाई गभर्मेन्टले पनि एक ठाउँमा बनाउने यो चाहिँ गर्नु पर्दैन, गभर्मेन्टको जिम्मेवारी होइन यो कुरा। त्यही भएर हामी गभर्मेन्टलाई अपिल हिजो पनि पठाएका थियौँ। त्यही भएर हामी जस्ट गभर्मेन्टलाई हामीलाई एकजुट बनाइदिनुहोस् भनेर हामीले त्यो हिजो प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ। र त्यति भन्दै गर्दाखेरि हामीलाई यस्तो भयो, फेरि पनि भन्दैछु, 2 महिना कराउनु भयो, हामी यति हुँदैछौँ नि, यहाँ अझै आउँदै हुनुहुन्छ, म भन्दैछु नि हामी आउँदैछौँ, तर यहाँ हामी किन युनाइटेड हुनको लागि आएको भन्दै हुनुहुन्छ होला। आज चाहिँ किन 2 महिना कहाँ हराउनु भएको थियो? अनि यहाँ आउँदैछौँ त हामी, तर आज युनाइटेड यहाँ आवाज मिडियाबाजी गर्नको लागि हामी आएर बोल्नको लागि यहाँनिर प्रोग्रामको लागि यहाँ माइती घर मण्डलामा मात्रै बसेको होइन, तर हामी आज हेर्दै गर्दाखेरि त्यो जो जो शहीद हुनुभएको थियो, घाइतेहरू हुँदै हुनुहुन्थ्यो, साँच्चै यहाँनिर त्यो हामी जेनजीहरूले मागेको कुराहरू पुरा भएको छ त? छैन नि त। साँच्चै भएको छ भन्नुहोस् त हजुरहरू, भएको छ? छैन नि त। त्यही भएर एक्लै एक्लै भए, झुन्ड झुन्ड भए, आफू आफू गए, कोही एउटा गुटको, कोही अर्को गुटको, कोही पार्टीको जेनजी अरे, जेनजीको नाममाथि यसरी खेलेर हुन्छ। त्यही भएर जेनजीहरू भनेको जो सुरुमा आउँदाखेरि जुन आवाज उठाइरहेको थियो त्यही आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो हराउँदै गइरहेको छ, स्वार्थमा मान्छे निस्क्यो, त्यही भएर युनिटी फर्स्ट भनेर हामी आएको। त्यही भएर मात्रै यहाँ जबरजस्ती हामीलाई यहाँ युनिटीको लागि कुरा उठाउन पनि हामी जबरजस्ती नै भएका हौँ। यो एजेन्डा युनिटी नै एजेन्डा हो क्या सर, युनिटी नै एजेन्डा हो, एकजुटता नै एजेन्डा हो। अब हेर्नुहोस् है, हामी दुईजना चारजना त्यहाँ गएर बस्दै गर्दा हामी र अरू जो जो चाहिँ आफ्नो आफ्नो गुट बनाएर जाँदै हुनुहुन्छ मानिलिउँ होइन, उहाँहरू र हामीमा के फरक? युनिफिकेशन भएर सबजना यहाँनिर काठमाडौँको मात्रै मान्छे आएको थियो त प्रोटेस्ट गर्न, भोजपुरको कुना कन्दराबाट युवाहरू उठेको थियो त्यो बेलामा, 77 जिल्लामा जेनजीहरू उठेको थियो। अनि उहाँहरूको आवाज चाहिँ दबाइदिनु पर्ने, म मात्रै गएर बोलेँ भने त मेरो मात्रै कुरा हुन्छ, हामी नि गुट भएनौँ। त्यही भएर सबजनाको आवाज सुनिनुपर्छ, सबजना युनिफाइड हुनुपर्छ। आज हेर्नुहोस् जेनजीहरू सुरक्षित छ जस्तो लाग्छ? जेनजीहरूको मागहरू कहाँ भइरहेको छ? त्यही भएर युनिफाइड फर्स्ट, एउटै एजेन्डा युनिफाइड फर्स्ट। जबसम्म युनिफिकेशन हुँदैन त्यहाँ तबसम्म अरू एजेन्डा लिएर हामी नि ग्रुप बन्नको लागि होइन, हामी त सबै एक ठाउँ हुनुपर्छ, मात्रै नेपालीको भावनाले, मात्रै जेनजीको भावनालाई भनेर।